हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन। नमस्कार, म लोक गायक तथा सर्जक गमल विसी। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ आयुष इन्टरटेनमेन्ट। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै छेउमै रहेको बेललाई क्लिक गर्न पनि नबिर्सनुहोला, किनकि त्यो बेललाई क्लिक गरिसकेपछि हाम्रो यस च्यानलबाट प्रसारण हुने सम्पूर्ण भिडियोहरू तपाईँको मोबाइल सेटसम्म सजिलै पुग्न सक्छ। ओके छ त?
हेलो हाई दर्शक नमस्ते। आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबहिनीहरूमा सात समुद्र पारीबाट म हुँ हरिचन्द्र पौडेल, साथमा क्यामेराम्यान हुनुहुन्छ प्रेमजङ किराँतीजी र सदा झैँ आज पनि एकजना अतिथि निम्ताउने गर्दछौँ। आज पनि एकजना अतिथि लिएर आएको छु। उहाँ हुनुहुन्छ गोमल विसीजी। उहाँ शब्दकार, सङ्गीतकार तथा मोडल गायक हुनुहुन्छ। स्वागत गर्न चाहन्छु गोमल विसी सरलाई आयुष इन्टरटेनमेन्टमा।
हजुर, धेरै धेरै धन्यवाद। तर यतिखेर आयुष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार अनि साङ्गीतिक मिठो अभिवादन पनि।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिकै छु। अनि हजुरलाई कस्तो छ सोध्न चाहेँ है।
म पनि ठिकै छु भन्नु पऱ्यो, तपाईँहरूको आशीर्वादले माया पाएको छु होइन तपाईँहरूको।
सधैँ हाम्रो माया चाहिँ रहिरहनेछ, हाम्रो मित्रता पनि यस्तै रहिरहोस् भन्ने अपेक्षा लिन चाहन्छु।
आजभोलि तपाईँ केमा व्यस्त हुनुहुन्छ? निकै व्यस्त देख्छु।
त्यति व्यस्त चाहिँ होइन, तैपनि परदेशको ठाउँमा भएको कारण अर्का आफ्नो कार्यक्षेत्रतिरै अलिकति व्यस्त छु। साथमा मेरो आफ्नो गीत सङ्गीतको यात्रा पनि जारी नै छ भन्नुपर्छ।
गीत सङ्गीतको यात्रा चाहिँ कति जति गर्नुभयो र अहिले कहाँसम्म गएर चाहिँ तपाईँले रोकिराख्नु भएको छ?
अब यसलाई कसरी भन्नुपर्दा सुरुवात चाहिँ मेरो 2071-72तिर भयो होला सायद यो क्षेत्रमा प्रवेश, र निरन्तर गर्ने क्रममै 2-3 वर्षको अवधिमा धेरै नै सङ्गीतहरू गरियो, धेरै नै शब्दहरू गरियो र केही एल्बमहरूमा मेरो आफ्नै स्वर पनि भरिदिएँ र केही एल्बममा अभिनय पनि गरेको छु। दर्शक श्रोताले मन पराइदिनु भएको छ, त्यसैमा खुसी छु। र यात्रा जारी छ, रोकिएको छैन, यात्रा जारी छ। अलिकति ढिलो चाँडो हुने क्रम त्यो यस्तै हो। अब यो क्षेत्र भनेको अलिकति लगनशीलता हिसाबले चाहिँ गर्न नसकिने परदेशमा भएर यसैमा लगनशीलता दियौँ भने आफ्नो कार्यक्षेत्र अलग भइदिन्छ होइन, उता पनि समय दिनुपर्ने अनि यसमा पनि समय म्यानेज गर्नको लागि केही समस्याको कारण चाहिँ अलि फटाफट गीत सङ्गीतहरूमा चाहिँ काम भइरहेको छैन, यही नै हो।
अनि गीत सङ्गीत अब आफै शब्द पनि गर्नुहुन्छ, लय पनि गराउनुहुन्छ, त्यसपछि गाउनु पनि गाउनुहुन्छ, मोडल पनि गर्नुहुन्छ। यसलाई चाहिँ अब तपाईँले एउटा यही नै छ मेरो उद्देश्य भनेर गर्नुभएको छ कि अब यसलाई जस्ट रमाइलो मात्र भनेर गर्नुभएको छ कि के छ, त्यो पनि थोरै जानकारी गराइदिनु न।
त्यस्तो उद्देश्य यही हो, म यसैमै चाहिँ निर्भर रहन्छु भन्ने त्यस्तो मेरो टार्गेट होइन। अब समय मिल्दा भन्दा पनि चाहिँ अब संयोग मिल्दा सङ्गीत गरेको छु, संयोग मिल्दा शब्द गरेको छु, संयोग मिल्दा नै स्वर पनि भरेको छु र संयोग मिल्दा नै पर्दामा पनि देखिएको छु, यही हो। र यसलाई चाहिँ यसरी भन्नुपर्दा यसै गीत सङ्गीतको क्षेत्रमा नै अब निर्भरता रहेर यसमा नै चाहिँ लाइफ छ भन्ने चाहिँ सोच होइन। अलिकति गीत सङ्गीतलाई माया गर्ने मान्छे भएको कारणले गर्दा नै मलाई सायद गीत सङ्गीतले आफूतिर मोहित पारेको होला।
गीत सङ्गीत कति जति गर्नुभयो अहिलेसम्म?
मेरो चाहिँ स्वर दिएको दुईवटा एल्बम बजारमा छ, शब्द गरेको सङ्गीत गरेको पनि अन्य एल्बमहरू छ। मेरो स्टार्टिङ तिजको गीतबाट भएको थियो र यतिखेर माहौल पनि तिजकै छ।
अहिलेको माल पनि तिजकै छ। तिजको कोसेली दर्शकहरूले पनि हल्का रुचाउनुहुन्छ होला। तपाईँले एउटा अहिलेको तिजको कोसेली थोरै सुनाइदिनु न।
अहिलेको तिजको कोसेली गर्ने योजना थियो, विशेष कारणवश अहिले यो वर्ष चाहिँ मैले तिजको कोसेली दिन सकिनँ। मेरो चाहिँ साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको कोसेली तिजकै कोसेली हो, यतिखेरको माहौल पनि तिजकै छ, त्यसैलाई म थोरै एक ढुक्का चाहिँ दर्शकको माझमा राख्छु।
ओके।
हे पोहोरको तिजमा पिरती लाएको, पोहोरको तिजमा पिरती लाएको, सम्झना आउँछ नाचेको गाएको, गुण लायो बगेरी चरीले, मायालुसँग भेटुन आएको, रुझायो भदौरे झरीले, रुझायो भदौरे झरीले मलाई, रुझायो भदौरे झरीले, गाउन मन थियो नाच्न मन थियो, रुझायो भदौरे झरीले, रुझायो भदौरे झरीले मलाई, रुझायो भदौरे झरीले। धन्यवाद।
एकदमै सुपर गाउनुभयो गीत पनि एकदमै मिठो भोइसमा गाइदिनु भयो। मलाई त एकदमै नाचौँ नाचौँ भयो।
अब तिजको गीत वास्तवमा चाहिँ नाच्नु पर्ने नै हुन्छ, नाच्नु भएन त्यसको लागि दुखी छु म।
नाचिहाल्छु नि त, किन ननाच्नु।
धन्यवाद त्यसको लागि। नाचौँला रमाउला, अन्य यो परिस्थितिहरूमा अन्य सिर्जनाहरूमा हाम्रो सहकार्य पनि रहनेछ। यो पनि दर्शकवृन्दको माझमा जानकारी गराउन चाहेँ आयुष इन्टरटेनमेन्टको बसाइमा।
अनि जे होस् तपाईँलाई यो गीतले चाहिँ एकदमै गोमल बिसी भनेर चाहिँ चिनाउन पहिल्यै गीतले चाहिँ तपाईँलाई एकदम सफलता मिल्यो।
त्यति सफलता यो गीतबाट भन्दा पनि मेरो दोस्रो एल्बम लोकदोहोरी, जसको विष्णु माझीसँगको सहकार्य छ, त्यो गीतले नै मलाई गमल बिसी भनेर चाहिँ धेरैभन्दा पनि हल्का केही पर्सेन्ट मात्र चिनाएको अनुभव गरेको छु मैले मेरो आफ्नो तर्फबाट। बाँकी दर्शक श्रोताले पनि धेरै माया गरिदिनु भएको छ। 3 लाख प्लस भ्युवर्स पनि युट्युबमा देखिन्छ। 3 लाखभन्दा बढी दर्शक श्रोताले माया गरिदिनु भएको छ।
यो गीत सङ्गीतमा तपाईँ कसरी लाउनुभयो? पहिल्यैबाट सानै उमेरबाट चाहिँ तपाईँ गाउने नाच्ने गर्नुहुन्थ्यो कि अब कस्तो किसिमले चाहिँ अब अहिले आएर परदेशी भूमिमा दुःख पीडाहरू भोगेर यो कुरा लाग्नुभयो कि यो चाहिँ तपाईँ थोरै जानकारी गराइदिनु न।
गीत सङ्गीत प्रेमी त म सानैदेखि हो, बच्चैदेखि नै रेडियोहरूमा गीत बज्दा होइन सुन्ने गर्थेँ, प्रायः जसो गाउने गर्थेँ। गाउन त त्यति आउँदैन थियो, त्यही पनि अब बच्चाको बेलामा हुन्छ नि त आफ्नो चाहिँ आफ्नै पाराले होइन गीत गुनगुनाउने, शब्दको त्यतिखेर थाहा हुँदैन, सङ्गीतको थाहा हुँदैन, जे सुन्यो त्यो अलिअलि टटीपट्टि चाहिँ अब बोल्ने गरिन्थ्यो, गाउने गरिन्थ्यो। र पछि चाहिँ म हुन त मलेसिया प्रवेश गरिसकेपछि नै यो क्षेत्रमा त्यति निरन्तरता दिन खोजेको। पहिला चाहिँ खासै यसरी गीत सङ्गीततिर चाहिँ काम गरौँला, यहाँसम्म आइएला भन्ने चाहिँ त्यो सोच थिएन। विभिन्न परिस्थितिहरू अनुसार म इन्डियामा पनि धेरै वर्ष नै बिताएको थिएँ। इन्डिया बस्दा चाहिँ मलाई यो गीत सङ्गीतप्रति त्यति अब चासोभन्दा पनि अब ध्यान नै थिएन कि त्यतिखेर आफ्नै परिस्थिति अलग थियो। र मलेसिया आइसकेपछि र यो पछि चाहिँ अब इन्टरनेटको जमाना, फेसबुकमा यो अनलाइन रोधीहरू प्रायः होइन, म चाहिँ धेरै नै अनलाइन रोधीहरूमा चाहिँ रमाइलो गरेको मान्छे। त्यो कारणले पनि सायद गीत सङ्गीततिर ल अलिकति आफू पनि जाउँ न त भन्ने विचार भयो र प्रवेश गरेको।
अनि यत्रो लामो समय गीत सङ्गीतमा एकदम यात्राहरू गर्नुभएछ तपाईँले। यो गीत सङ्गीत भनेको चाहिँ के हो, कसरी हो, तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब मेरो विचारमा त मेरो त सङ्गीत साथी हो एकदम भन्नुपर्दा। गीत सङ्गीत भनेको हर कोहीको साथी नै हुन्छ होला जस्तो लाग्छ मलाई। किनकि मान्छे जब एक्लो हुन्छ, एक्लोपनको आवाज गरिरहेको हुन्छ, त्यति बेला कुनै न कुनै उसको दिमागमा अथवा उसको मनमा, उसको मुखमा कुनै न कुनै गीतहरू चाहिँ गुनगुनाइरहेको हुन्छ। कसैले अलि मोटो टोनमा दिएला, कसैले आफ्नो मनमा नै गुनगुनाएको हुन्छ होला। यो सब कुराहरू हेर्दा चाहिँ जस्तै मानौँ चाहिँ म कुनै एकान्तमा हिँडिरहेको छु, एक्लै छु, मेरो साथी अन्य कोही छ भने मेरो साथी सङ्गीत म गीत गाउँदै हिँड्छु, मेरो साथी भनेको नि त्यो मैले यसरी मान्छु त्यसलाई।
भने पछाडि एकदमै रमाइलो रूपले लिनुभएको रहेछ तपाईँले।
एकदम रमाइलो पनि। अनि यो चाहिँ सङ्गीत त प्रायः चाहिँ सबैलाई मनपर्ने चिज हो। अलि पछिल्लो समयमा हेर्ने हो भने विभिन्न ठाउँमा विभिन्न किसिमका मान्छेहरू हुन्छ होइन, आफ्नो तरिकाले लिएको छ सङ्गीतलाई, त्यो कुरा अलग छ। तर मेरो चाहिँ सङ्गीत भनेको साथी भनेर मान्छु मैले।
भने पछाडि अब तपाईँको बाल्यकालतिर जाऊ, अब बाल्यकालतिर त्यस्तो रमाइलो पलहरू, बाल्यकाल कसरी बित्यो थोरै पनि थोरै जानकारी गराइदिनु।
अब कुराकानी सङ्गीतकै चलिरहेको हुनाले चाहिँ सङ्गीतकै विषयबाट नै केही कुराहरू जोड्न चाहन्छु। बाल्यकाल चाहिँ निकै रमाइलो। मेरो घर चाहिँ गुल्मी, यहाँलाई थाहै छ। गुल्मेली भनेपछि अधिकांश कलाकारहरू भएको जिल्ला भनेर पनि चिन्ने गरिन्छ। धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु त्यतिखेर आयुष इन्टरटेनमेन्टको बसाइबाट। र हाम्रोतिर प्रायः चाहिँ अब तिजको माहौलमा, बिहेहरूमा, अन्य विभिन्न कार्यक्रमहरू हुने गर्छ, भजन कीर्तनहरू हुने गर्छ। त्यस्तो ठाउँ म नेपाल भएको बेला, म गाउँमा भएको बेला प्रायः कहीँ पनि छोडेन मैले, यसरी भन्न चाहन्छु।
अहिले मलेसियामा कति सालदेखि कार्यरत गर्दै आउनुभएको छ?
मेरो मलेसिया बसाइ 5औं वर्षको विदाई गर्ने क्रममा नै छु भन्नुपर्छ यतिखेर। अब छैटौँ वर्ष प्रवेश हुने समय भएको छ।
कस्तो चल्दैछ?
ठिकै छ, सुरु सुरुमा त अलिकति यहाँको भाषा होइन, यहाँको चाहिँ रहनसहन नबुझ्दा गाह्रो गाह्रो लागेको थियो। पछि चाहिँ अब यताको सबै यहाँको वातावरण बुझ्दा, यहाँको रहनसहन, यहाँको संस्कारहरू बुझ्दा अब ठिकै छ। यहाँको भन्दा पनि अब आफू चाहिँ अलिकति भाषा आउने भयो, अलिकति अरपरको ठाउँहरू चिनेपछि चाहिँ अब रमाइलो लाग्दो रहेछ।
भन्छन् नि गाउँघरमा त मलेसिया भनेपछि अलिकति नराम्रो दृष्टिकोणले हेर्छन्, त्यसलाई चाहिँ तपाईँले कस्तो रूपले मान्नुहुन्छ, कसरी लिनुहुन्छ तपाईँले?
त्यो चाहिँ मैले पनि एकदम गम्भीर विषयले सोच्ने गर्थेँ मलेसिया आउनुभन्दा पहिला। मैले धेरै साथीहरूको मुखबाट यस्तो कुराहरू पनि सुनेको थिएँ, मलेसिया अलिकति नराम्रो कन्ट्री हो भन्ने। र म चाहिँ खासै मलेसियाभन्दा पनि अरू कुनै कन्ट्रीमा जाउँ कि भन्ने हिसाबले पर्से चालिरहेको थिएँ। त्यस्तै आफ्नो चाहिँ लेखान्त यतैको भएर नै होला मलेसिया प्रवेश गरियो। र त्यसलाई वास्तवमा भन्नुपर्दा मान्छे आफ्नो आफ्नो हिसाबको हुन्छ, बुझ्नेले कसरी बुझ्छ त्यो कुरा उसको ठाउँमा छ होइन। मान्छे ठिक छ भने जहाँ कुनै ठाउँमा होस्, जस्तोसुकै ठाउँमा होस्, कसैले केही असर पर्दैन। अहिले म ठिक छु भने मेरो वरिपरि जे जस्तो भए पनि म आफ्नो जग्गा ठिक छु, यसरी बुझ्नु पर्ने हुन्छ वास्तवमा। अब मान्छे हेरिकन नै हुन्छ सबै कुराहरू।
अब मलेसिया आइसके पछाडि त घरबार बिर्सिने, अलिकति नराम्रोतिर लाग्ने त्यस्तो चाहिँ अब धेरै मान्छेहरू देखिन्छ, त्यसलाई चाहिँ तपाईँले हल्का कसरी लिनुहुन्छ त्यो?
त्यो चाहिँ मैले अघि नै भनिसकेँ होइन, मान्छे आफूमा भर पर्ने कुराहरू हो। हुन त मैले पनि देख्ने गर्छु हाम्रो नेपाली दाजुभाइहरू अधिकांश, म प्रायः चाहिँ मलेसियामा धेरै ठाउँमा घुमिसकेको छु। मेरो अफिसियल काम पनि चाहिँ धेरै बाहिर नै घुमिरहनै पर्छ। त्यो कारणले गर्दा पनि मैले धेरै ठाउँहरूमा मलेसिया दाजुहरू, मलेसियामा नि हाम्रो नेपाली दाजुहरू अलिकति मद्यपानहरू गरेर होइन, ड्रिङ्कहरू गरेर बाटोमै लडिरहेको अवस्था, कुनै कुनै कम्पनीहरूमा हेर्दाखेरि आफ्नो सेलेरी आइसकेपछि आज छ भोलि छैन जस्तो पनि भएको होइन, अधिकांश दाजुहरू हुनुहुन्छ। यस्तो हिसाबले नै होला सायद धेरै वर्षसम्म मलेसिया बस्नुहुने हुनसक्छ। कसै चाहिँ आफ्नो परिस्थिति अनुसार होइन, जस्तै अहिले यतिखेर म छु, मेरो परिस्थितिले गर्दा मलेसिया बस्नु परेको छ, तर म गलत भएर बसेको छैन होइन। यस्तो म जस्तो अनेकौँ साथीहरू हुनुहुन्छ होला र त्यसमध्ये केही साथीहरू अलिकति नराम्रो हिसाबले नै बसेको पनि मैले पाएँ। सुझाव त मैले उहाँहरूलाई केही दिन सकिनँ, केही गर्न सकिनँ। आफ्नो आँखाले जहाँ देखियो त्यो ठाउँमा हेर्दाखेरि चाहिँ उहाँहरूको यो बानीले नै सायद घर फर्किन नसक्नु भएको कि जस्तो मेरो अनुमान त्यतिखेर।
आइस इन्टरटेनमेन्टमा यो भिडियो हेरे पछाडि उहाँ जो अहिलेसम्म बिग्रिनु भएको छ, जो अब सुधार गर्न सक्नु भएको छैन, उहाँलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ?
मेरो त आत्मीदेखि सुझाव हो, परदेशमा हामी घरमा कुनै न कुनै चिजको कमी भएर आइन्छ। सायद सबै कुराहरू आफ्नो घरमै बसेर आफ्नो देशमै बसेर पुग्थ्यो भने कुनै पनि व्यक्ति आफ्नो देश छोडेर आफ्नो घर छोडेर परदेश हुनुपर्ने बाध्यता थिएन। त्यो कारणले गर्दा पनि जति पनि मेरा नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन, मलेसियामा बसेर नराम्रो क्रियाकलापहरू गरिरहनु भएको छ, धेरै चाहिँ ड्रिङ्कहरू गर्नुहुन्छ होइन, यो चाहिँ ओपन कन्ट्री हो, यहाँ हरेक कुराहरू पाउँछ पैसामा, र त्योपट्टि आफ्नो ध्यान आकर्षण गरेर जसरी अब धेरै वर्षसम्म यहाँ बसिरहनु भएको छ, कृपया आफ्नो एकपटक फ्यामिलीलाई सम्झनुहोस्, आफ्नो बुवा आमालाई सम्झनुहोस्, आफू जन्मे हुर्केको माटोलाई सम्झनुहोस्, आफ्नो गाउँघरलाई सम्झनुहोस्। त्यतिखेर तपाईँको मनमा के अनुभूति आउँछ होइन, त्यही हिसाबले चल्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
धेरै लामो कुराकानी गरियो, फेरि पनि अर्को एकदमै गीत सुन्नु मन लाग्यो भनेर आइस इन्टरटेनमेन्ट हेरेर बस्नु सम्पूर्णले भन्नुभयो होला, धेरै कुराकानी गर्नुभयो, गीत रमाइलो गर्नुभयो भने भन्नुभयो होला। त्यो फेरि अझ एउटा गीत तपाईँको दोस्रो गीत सुन्न चाहन्छु, सुनाउन चाहन्छु, यो सुन्नु चाहनुहुन्छ आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुनेले, खोइ सुनाइदिनुहोस् न।
हुन्छ, मलाई गमल बिसी भनेर केही पर्सेन्ट चिनाएको गीत विष्णु माझीसँगको सकाएर, यसमा महेन्द्र भण्डारी, विष्णु माझी, खेम सेन्चुरी, नेत्र अर्याल, मेरो प्यारो भाइ पवन केसी, मेरो साथी हुनुहुन्छ विशाल पुन मगर, त्यसै गरी भाइ मनोज ठकुरी, हामी सबैको सहकार्य थियो। सबैलाई आयुष इन्टरटेनमेन्टको बसाइबाट सम्झन चाहन्छु र एक टुक्का दर्शकवृन्दको लागि सुनाउन पनि चाहन्छु।
हुन्छ, सुरु गरिदिनुहोस्।
तिमी बिना घाँस छैन बास छैन, बग्ने खोली फर्किने आश छैन, पराईको दिलभित्र फुल्छेउ भनेर कसम मैले सोचेकै थिएन, यति सजिलै भुल्छेउ भनेर।
हजुर, धन्यवाद,
वाह, सुपर, साह्रै मिठो गीत गाउनुभयो। यसले त मेरो एकदमै मन छोयो। तपाईँलाई यो गीत आफ्नो परिस्थितिमा आएर लेखेर गाउनुभएको कि अरू कसैको यस समाजलाई यस्तो देखेर गर्नुभएको कि त्यो पनि थोरै जानकारी गराइदिनु न।
धेरै धेरै धन्यवाद। अहिले यतिखेरको बसाइमा त्यति मिठो चाहिँ मेरो भोइस गएन यसमा, त्यो पक्कै पनि मैले बुझेको छु। र यो मेरो परिवेशमा भन्दा पनि म आफूले लेखेको गीत होइन, यसमा आदरणीय अग्रज दाजु नेत्र अर्यालजीले शब्द सङ्कलन गर्नुभएको थियो र त्यसै गरी खेम सेन्चुरीलाई सिर्जना गरेको गीत हो। यसमा चाहिँ हाम्रो सहकार्य मेरा भाइहरू हुनुहुन्छ, पवन केसी, मनोज ठकुरी, त्यसै गरी विशाल पुन मगर, यहाँहरूको संयुक्त प्रस्तुतिमा बजारमा आएको थियो। र यसमा चाहिँ अब त्यो बेला कसरी लेख्नुभयो यो चाहिँ कुनै दिन चाहिँ म हाम्रो नेत्र दाले सोध्नेछु है त।
ओके, अनि अब गएर नेपालमा गीत साङ्गीतिक क्षेत्रमै अगाडि बढ्ने कि अब अरू केही गर्ने कि के सोच बनाउनु भएको छ?
अब सोच चाहिँ गीत सङ्गीतलाई नै अगाडि लिएर जाने भन्ने त्यस्तो केही छैन होइन, गीत सङ्गीततिर मेरो यात्रा निरन्तर रहिरहन्छ। अब दसैँ पछाडि लगत्तै मैले यतैबाट पनि एउटा एल्बम तयारी गरेको छु। निकै मन छुने भन्दा पनि जस्तै यस्तो हुन्छ नि, एउटा कहानी गहिरिसकेको प्रेमबाट छुट्नु पर्दाको पीडालाई समेटेर चाहिँ मैले एउटा शब्द कोरिसकेको छु होइन। त्यसलाई सङ्गीत गरेर त्यसलाई अलि मिठास दिने हिसाबले नै त्यो गीत दसैँ पछाडि तत्काल लिने तयारीमा गर्दैछु। सायद मैले हिजो फेसबुकतिर पनि हल्का केही झलक केही शब्दहरू चाहिँ छोडिदिएको थिएँ। शब्द यस्तो थियो, अहिले याद आएन, कुनै दिन त्यसलाई पनि व्याख्या गरौँला।
ओके, अब कति समय पछाडि नेपाल फर्किँदै हुनुहुन्छ?
मेरो फर्कने समय चाहिँ अब अन्तिम अन्तिम चरणमा आइसकेको छ, तर म अझै केही समय चाहिँ प्लस गरौँ कि भन्ने विचारमा छु।
ओके, आगामी दिनमा पनि सफलता को सफल सुन्न पुगोस् भन्न चाहन्छु। र अब नेपाल नफर्के पछाडि अब यतैबाट गीत सङ्गीतमा अगाडि निरन्तर दिइभरि राख्नुभएको छ।
प्रयास जारी छ, कोसिस गरिरहेको छु। अब निरन्तरता दिन सकिँदैन, त्यो सम्पूर्ण परदेशी दाजुभाइहरूले थाहा भएको कुरो हो र तपाईँहरू मिडियाहरूले पनि यो कुरालाई बुझिदिनुपर्छ। परदेशमा भइसकेपछि हामी गीत सङ्गीतमा मात्रै लाग्छौँ भनेर हामीले समय दिन सकिँदैन। परदेशको ठाउँमा आइसकेपछि आफ्नो काम के हुन्छ होइन, आफ्नो ड्युटी पनि हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा बचेको समयमा मिलेको फाल्तु समय, जस्तै कुनै आइतबार छुट्टी हुन्छ हाम्रो यता चाहिँ प्रायः साथीहरूको होइन, अन्य कुनै समयमा ओभर टाइम भएन, केही घन्टा आफूसँग छ भने त्यो घन्टा त्यो दिन मैले चाहिँ गीत सङ्गीतमा नै लगाउने गरेको छु। शब्दहरू कोर्ने गर्छु, राम्रो भए त्यसलाई सुरक्षित राखेर त्यसलाई चाहिँ अगाडि ल्याउने कोसिस गर्छु। कोर्दा कोर्दै कुनै बेला बिग्रिन्छ, त्यो त्यस्तै रहन्छ, त्यस्तै हो।
पछिल्लो समयमा धेरै कलाकारहरू आउनुभएको छ होइन, उहाँमध्ये तपाईँलाई एकदमै मन छुने र एकदमै कुनै पनि कलाकारबाट प्रभावित हुनुभएको एउटा थोरै त्यो गीत पनि सुनाइदिनु न।
अब यसरी भन्नुपर्दा कलाकारहरू त मेरा सम्पूर्ण अग्रज कलाकारहरू धेरै हुनुहुन्छ, धेरै नै राम्रो गाउने हुनुहुन्छ, धेरै नै राम्रो राम्रा कसैलेहरू ल्याएको हुनुहुन्छ होइन। अब त्यसभित्र पनि चाहिँ अब यस्तो भनेर चाहिँ नभनौँ कि जस्तो लाग्छ मलाई। तर पछिल्लो समयमा हाम्रो आदरणीय दाजु सूर्य खड्काले गाउनुभएको गीत घडी जो छ, त्यो गीत चाहिँ अलिकति मेरो जीवनमा नै कता कता मेल खाएको भएको हुनाले त्यो गीतलाई चाहिँ म धेरै प्राथमिकता दिने गर्छु। मेरो मनले चाहिँ धेरै नै माग गरेको हुन्छ त्यो गीतलाई। म त्यही गीत नै हल्का हाम्रो आयुष इन्टरटेनमेन्ट हेरिरहनु भएको श्रोतालाई एक टुक्का सुनाउन चाहन्छु।
ओके, थोरै सुनाइदिनु न।
हातमा एउटा घडी छ सानो, दिने मान्छे भइसक्यो बिरानो, मेरै बन्न किन सकिनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकिनौ। धन्यवाद। यो गीत
एकदमै मिठो, साह्रै मिठो स्वरमा सुनाइदिनु भयो। सूर्य खड्का दाजुलाई पनि थोरै सम्झिन चाहन्छु, विशेष धन्यवाद टक्राउन चाहन्छु। र अब अन्त्यमा आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तपाईँको साङ्गीतिक मनहरू र लोकपाराखी मनहरू र सायद दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्द, तपाईँ हामी कलाकारका भगवान हुनुहुन्छ, उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। र त्यति राम्रो स्वर भएको, त्यति राम्रो पावर भएको भनौँ न होइन, त्यति राम्रो चाहिँ गर्न सक्ने कलाकार त होइन म। त्यही पनि गीत सङ्गीतप्रति धेरै नै रुचि भएको कारणले गर्दा यहाँहरूको माझमा बेला बेलामा देखिने गरेको छु होइन। कुनै बेला स्वर लिएर आउँछु, कुनै बेला शब्द सङ्गीत लिएर आउँछु, कुनै बेला पर्दामा पनि देखिने प्रयास गर्छु होइन। राम्रो होला नहोला त्यो चाहिँ हजुरहरूले छुट्याउने कुरा हो र माया गरिदिनु होला। तपाईँहरूको माया पाएसम्म गीत सङ्गीतलाई निरन्तरता दिनेछु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र यतिखेर तपाईँ सम्पूर्णले हेर्दै हुनुहुन्छ आयुष इन्टरटेनमेन्ट, कृपया यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई।
ओके, विशेष धन्यवाद टक्राउँदै अहिलेको लागि हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। के कस्तो लाग्छ यो प्रतिक्रिया हेरेर लाइक, कमेन्ट, सेयर र अन्त्यमा कमेन्ट गरिदिनु चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते।